सार्वजनिक बिदा खारेज गर्ने सरकारको निर्णय। राजधानी विभागका महानिर्देशक प्रधानमन्त्री कार्यालयबाट पक्राउ। अमेरिकी B-52 bumper विमान खस्यो, इरानले खसालेको दावी। बजेटमाथिको छलफल कर्मकाण्डी भएको ओलीको टिप्पणी। जेठ महिनामा रोजगारीका लागि 61,000 विदेशी हट्यो। आकाशे पानीको भरोसा पुग्यो खेतबारीसम्म सिँचाइ। कुन ठाउँको हो त यसको पुरा जानकारी। रासपाको महाधिवेशन स्थल सारियो। निर्देशक प्रधानमन्त्री कार्यालयबाट पक्राउ। निर्माण व्यवसायीको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्तिप्रति कानुनी शासन विपरीत काङ्ग्रेस सांसद थापाको जिक्र। सङ्घ र प्रदेशको बजेटबाट कोशीका 4 पहाडी जिल्ला निराश। ट्राफिक नियम उल्लङ्घनमा कडाई गर्न 5,000 देखि 50,000 सम्म जरिमानाको प्रस्ताव। राजसभा सुदूरपश्चिम प्रदेश सभापतिबाट विष्ट निर्वाचित त्रिवीको 1600 प्राध्यापक र कर्मचारी 2 महिनादेखि आन्दोलनमा। समाचारको विषयमा पालिका अध्यक्ष थापाले दिए पत्रकारलाई धम्की। लिगल प्यारामिटरभित्र रहेका कुनै पनि व्यवसायलाई राज्यले लखर्दैन, सहसचिव सापकोटाको जिक्र। संसदको चालु अधिवेशनबाटै संघीयता सम्बन्धी सबै कानुन पारित गर्न ढुङ्गानाको माग। चिकित्सक शिक्षा आयोगद्वारा छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत। निर्देशक र निर्देशकमाथि राजधानी छपाई सम्बन्धी कार्यमा भ्रष्टाचारजन्य कसुरमा छानबिन। भाइरल भिडियोबारे राजसभा सांसद सृष्टि भट्टराईको प्रष्टीकरण, त्यो पुरानो र निजी क्षण हो। सभामुख बैठक कक्षमा प्रवेश गर्दा मन्त्रीहरू दुईवटा नउठेको भन्दै एमालेको आपत्ति, रुलिङ गर्न माग। संसद छोडेर हिँड्ने प्रधानमन्त्रीको गैर जिम्मेवारीपन मन्त्रीहरूमा सरेको जिकिर। बालेन सरकारले पछ्याउँदै गिरिजाप्रसाद कोइरालाको फुटप्रिन्ट। राजसभाको 4 प्रदेश र 64 जिल्लामा सकियो अधिवेशन, बाँकीको अवस्था के छ यसको पुरा जानकारी। सवारी दर्ता रोकिँदा यातायात व्यवसायी समस्यामा राजसभा सांसद कार्कीको जिकिर। अदालतबाट सफाई पाइन् स्वास्थ्य सेवा विभागकी पूर्व महानिर्देशक सङ्गीता मिश्राले। जोरपाटी स्थित भेन्सन नेसनल कलेजद्वारा नवआगन्तुक विद्यार्थीका लागि स्वागत तथा ओरिएन्टेसन। र ठेकेदारको खुट्टा भाँचिदिने मन्त्रीको अभिव्यक्तिप्रति कानुनी शासन विपरीत बासना थापाको जिकिर। चिकित्सा शिक्षा आयोगद्वारा छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि स्वीकृत। राजसभाका 4 प्रदेश र 64 जिल्लामा अधिवेशन सम्पन्न भयो। पासपोर्ट छपाई भ्रष्टाचारमा महानिर्देशक अर्याल पक्राउ, अन्य अधिकारी पनि पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले सरकारको कार्यशैली र बजेट विनियोजनको प्राथमिकतामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालयको बजेटमाथि छलफलमा भाग लिँदै उनले बजेटको महत्त्वपूर्ण दस्तावेजहरू अध्ययन गर्न पर्याप्त समय नदिएको भन्दै संसदमा हुने बजेट छलफल कर्मकाण्डी मात्र भएको टिप्पणी गरेकी छन्। प्रमुख सचेतक ओलीले 18वटा मन्त्रालय विकास कार्यक्रमहरू पुस्तिकाहरू 2 दिनभित्रै अध्ययन गरेर खर्च कटौतीको प्रस्ताव तयार पार्नु भनिनु अव्यावहारिक भएको बताएका छन्। पूर्वाधार विकास मन्त्रालयको सन्दर्भमा बोल्दै सांसद ओलीले मदन भण्डारी, पुष्पलाल मध्यपहाडी, हुलाकी राजमार्ग र सुरुङ मार्ग जस्ता रणनीतिक आयोजनाहरूलाई निरन्तरता दिनु सकारात्मक भए पनि कार्यान्वयन पक्ष फितलो रहेको औल्याएका छन्। दशकौंदेखि बजेट विनियोजन हुने तर 50% पनि काम नसकिने परिपाटीको अन्त्य हुनुपर्ने उनको माग रहेको थियो। उनले भनिन्, हामी कुनै सुपर कम्प्युटर होइनौँ, यति संक्षिप्त समयमा गम्भीर विश्लेषण सम्भव छैन। आगामी दिनमा यो सुधार गरियोस् ताकि सदनमा हुने छलफल वास्तवमै प्रभावकारी बनोस्। नयाँ आयोजना घोषणा गर्ने र शिलान्यास गर्ने होडभन्दा पनि पुराना रणनीतिक आयोजनाहरू सम्पन्न गर्ने नीति सरकारले अगाडि सार्नुपर्छ उनले बताएका छन्। उनले सडक मर्मत सम्भार, जलवायु मैत्री पूर्वाधार र सडकको दुर्घटना न्यूनीकरणका लागि स्पष्ट ब्लू प्रिन्ट नभएकोमा पनि सरकारको ध्यान आकर्षण गराएकी छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको चर्चा गर्दै ओलीले कुल बजेटको जम्मा 0.18% मात्र बजेट विनियोजन गरिएकोमा आपत्ति जनाएका छन्। सरकारले एआई, रोबोटिक्स र स्पेस टेक्नोलोजीका कुरा गरे पनि स्थानीय तहमा नवप्रवर्तनको लागि शून्य बजेट राखिएको र वैज्ञानिकहरूलाई स्वदेशमै राख्ने ठोस योजना नभएको उनले तर्क गरेका छन्। उनले राष्ट्रिय एआई नीति तथा डेटा सुरक्षा नीति अविलम्ब ल्याउन माग गर्दै न्युज एजेन्सी नेपालसँग कुराकानीमा भनेका छन्। सरकारले 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था खारेज गरेको जिकिर गरिएको छ। गृह मन्त्रालयले सोमबार जारी गरेको सूचना अनुसार परीक्षणको रूपमा लागू गरिएको 2 दिने सार्वजनिक बिदा असार 1 गतेदेखि लागू हुने गरी खारेज गरेको छ। सरकारले देशभरका सबै सरकारी कार्यालय असार 1 गतेदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 गतेदेखि चैत्र मसान्तसम्म कार्यालय समय बिहान 10 बजेदेखि अपराह्न 5 बजे कायम गरेको जानकारी दिएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ। सोमबार अख्तियारले महानिर्देशक अर्याललाई प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट पक्राउ गरेको छ। स्रोतका अनुसार अर्याललाई सोमबार साँझ प्रधानमन्त्री कार्यालयले नयाँ राजधानी छपाईमा भइरहेको ढिला सुस्तीबारे छलफल गर्न बोलाएको थियो। राजधानी विभागका महानिर्देशक अर्याल अघि प्रधानमन्त्री कार्यालयले अख्तियारको प्रमुख प्रेमकुमार राईसँग पनि सोही विषयमा छलफल गरेको थियो। त्यस लगत्तै प्रधानमन्त्री कार्यालयमा छलफलमा पुगेका अर्याललाई त्यहीँबाट अख्तियारले पक्राउ गरेर लगेको छ। उनले राजधानी छपाईका लागि टेन्डर पाएको पुरानो कम्पनीसँग सम्झौता अवधि सकिएको छ। अहिले दुईवटा जर्मन कम्पनीहरू मुलबाउ र भेडिडोस कम्पनीले राजधानी छपाईको लागि टेन्डर पाएको जिक्र गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद धरणेन्द्र कार्कीले नयाँ सवारी साधन दर्ता रोक्न सरकारी निर्णयले यातायात व्यवसायीहरू समस्यामा परेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले दशैं नजिकिँदै गर्दा यातायात व्यवसायीले नयाँ सवारी सञ्चालनको तयारी गरिरहेको समयमा दर्ता रोकिँदा व्यवसायमा प्रत्यक्ष असर परेको बताए। यातायात व्यवसायीको मुख्य सिजन दशैं हो। दशैं आइसक्यो, धमाधम चेसिस ल्याएर बढी बनाउने बेला छ। यही बेला दर्ता रोकिएको छ। यो निर्णयले व्यवसायलाई कसरी सहज हुन्छ, पुराना गाडी फेर्नुपर्छ उनले भनेका छन्। उनले नयाँ सवारी दर्ता रोकिएपछि पुराना तथा जीर्ण सवारी साधन नै सञ्चालन गर्न बाध्य हुनुपर्ने भन्दै त्यसले दुर्घटनाको जोखिम बढाउने चेतावनी समेत दिएका छन्। नयाँ गाडी दर्ता रोकिदिने अनि फेर्नुपर्ने, पुराना गाडी चलाउनु पर्ने अवस्था आउँछ। भोलि दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? पुराना गाडीले दुर्घटना निम्त्याउँछन् उनले भने। मर्मत गर्न नभ्याएका गाडीहरू सडकमा गुडिरहेका हुन्छन्। कति बेला ब्रेक फेल हुन्छ, गियर बिग्रन्छ वा अन्य प्राविधिक समस्या आउँछ भन्ने थाहा हुँदैन। सांसद कार्कीले यातायात क्षेत्र आर्थिक रूपमा पनि गम्भीर सङ्कटमा रहेको भन्दै बैंकहरूको कर्जा विवरण 50% भन्दा बढी बस तथा ट्रक व्यवसाय कालो सूचीमा रहेको बताएका छन्। उनले सुनाए, दिउँसो दुईजना यात्रु बोकेर गुडिएको मात्रै देखिन्छ, तर बिहानको कमाइले दिनभरि इन्धन खर्च धानिरहेको हुन्छ। अन्त्यमा ऋणको किस्ता तिर्न नसक्दा सवारी लिलाम हुने र व्यवसाय कालो सूचीमा पर्ने अवस्था भएको जिक्र गरिएको छ। उता प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद डिपी अर्याल प्रवेश गर्दा मन्त्रीहरू नउठेको भनेर नियम आपत्ति जनाएको छ। मंगलबार असार 2 मा बैठकमा नेकपा एमालेका प्रमुख सचेतक एन महरले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड कमा सभामुख बैठक कक्षमा प्रवेश गर्दा सबैले उठेर सम्मान प्रकट गर्नुपर्ने व्यवस्था रहेको उनले उल्लेख गरेका छन्। उनले नउठेको मन्त्रीको भिडियो चेक गरी रुलिङका निम्ति आग्रह पनि गरेका छन्। सम्माननीय सभामुख महोदय, बैठक कक्षमा प्रवेश गर्दै गर्दा दुईजना मन्त्रीज्यूहरूले उठेर सम्मान गर्नुभएको छैन, बसिरहनु भएको छ। उनले भने, यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। यो भिडियो चेक गरी रुलिङ गर्न अनुरोध गर्दछु उनले बताएका छन्। बैठक कक्षमा सभामुख अर्याल प्रवेश गर्दा अर्थमन्त्री सुनिल वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल आसनबाट उठेका थिएनन्। सांसदहरू भने आसनबाट उठेका थिए। यसअघि मन्त्रालयगत छलफलको क्रममा सम्बन्धित मन्त्रीहरू उपस्थित नभएको भन्दै आपत्ति जनाइँदा 15 मिनटको निम्ति बैठक स्थगन गरिएको थियो। त्यसपछिको बैठक सञ्चालनको निम्ति सभामुख प्रवेश गर्दा मन्त्रीहरू नउठेको भनेर उनले आपत्ति जनाएका छन्। तर सभामुख अर्यालले नियम आपत्तिप्रति ध्यान दिएनन्। उनले रोस्टरमा पुगिसकेपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलाललाई बोल्न दिएर बैठकको काम कारबाही अगाडि बढाएका हुन्। उता नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने, निर्माण व्यवसायको खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले काम नगर्ने निर्माण व्यवसायलाई कानुनी प्रक्रिया अवलम्बन गरी कारबाही गर्न सकिने बताएका छन्। उनले काम नगर्ने निर्माण व्यवसायीमाथि कारबाही आवश्यकता भए पनि कानुनी दायराभित्र ल्याउनु पर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उनको भनाइ रहेको थियो। भौतिक कारबाहीको भाषा स्वीकार्य हुन नसक्ने उनले बताइन्। सांसद थापाले यस विषयमा मन्त्रीसँग जवाफ माग्न चाहेको भए पनि मन्त्री नै उपस्थित नभएकोमा असन्तुष्टि जनाएका छन्। समितिमा बैठक मन्त्री बिना सञ्चालन भएको भन्दै उनले मन्त्रीको उपस्थितिमा मात्रै छलफल गर्नुपर्ने बताएका छन्। उनले प्रतिपक्षको भूमिका अवरोध सिर्जना गर्नु नभई सुशासन र विधिको शासन सुनिश्चित गर्नु रहेको उनको भनाइरहेको छ। नयाँ भन्दैमा नीति नियम र प्रक्रियालाई मिचेर अगाडि बढ्न नहुनेमा उनले जोड दिएका छन्। उनले भनिन्, मैले आज पूर्वाधार विकास समिति अन्तर्गत माननीय मन्त्रीज्यूहरूसँग केही महत्त्वपूर्ण विषयमा कुरा राख्न चाहेको थिएँ। विशेष गरी हिजोदेखि भाइरल भइरहेको ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्तिका सम्बन्धमा आफ्नो धारणा राख्न चाहेको थिएँ, तर मन्त्रीज्यू स्वयं उपस्थित हुनु भएन। हाम्रो समितिको बैठक तथा छलफल मन्त्री बिना सञ्चालन भएको यो पहिलो पटक हो। यद्यपि आजको बैठकलाई निष्कर्षमा नपुर्याई मन्त्रीज्यू उपस्थित भएपछि पुनः निरन्तरता दिने कुरो भएको छ। त्यसको लागि वातावरण मिलाउन प्रयास भइरहेको छ। म हजुरहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु उनले अगाडि भनेका छन्। हामी प्रतिपक्षमा बसेका छौँ भन्दैमा सधैँ अवरोध गर्ने मात्र पक्षमा रूपमा हेरिनु नहुने उनले बताएका छन्।
उता पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक नियम उल्लङ्घनमा वर्तमान जरिमाना अत्यन्तै न्यून भएकाले यसलाई बढाएर 5000 देखि 50,000 रुपियाँसम्म पुर्याउनु पर्ने कानुनी व्यवस्था आवश्यकता रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समिति बैठकमा बोल्दै उनले हालको 500 र 1000 रुपियाँ जरिमानाले ट्राफिक नियम पालना गराउने प्रभाव नपरेको उल्लेख गर्दै कडा कानुनी आवश्यकता रहेको धारणा राखेका छन्। बैठकको सुरुवातमा उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले सार्वजनिक सवारी तथा ढुवानी व्यवस्थापन र ट्राफिक सुधारका लागि तत्काल गर्नुपर्ने सुधार बारेमा प्रस्तुति दिएका थिए। एसएसपी काफ्लेका अनुसार नेपालमा करिब 65 लाख सवारी साधन दर्ता भएका छन् भने सीमित ट्राफिक जनशक्तिका कारणले व्यवस्थापनमा चुनौती देखिएको छ। यसका अनुसार देशभर करिब 2000 देखि 500 देखि 2600 ट्राफिक प्रहरी परिचालन भने काठमाडौँ उपत्यकामा मात्र दैनिक करिब 20 लाख सवारी साधन सञ्चालनमा आउने गर्दछन्। उनले ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउनु पर्ने आवश्यकता औल्याउँदै ट्राफिक लाइट प्रणालीलाई सिङ्क्रोनाइज गर्ने अर्थात् एआई आधारित एकीकृत ट्राफिक प्रणाली लागू गर्ने तथा पूर्वाधारमा लगानी बढाउनु पर्ने सुझाव दिएका छन्। उक्त प्रणाली कार्यान्वयनको लागि करिब 15 देखि 20 अर्ब रुपियाँ लागत लाग्ने अनुमान पनि उनले प्रस्तुत गरेका छन्। दुर्घटनाको वास्तविक प्रमाण सङ्कलन गर्न सार्वजनिक तथा निजी सवारी साधनमा डाइसबोर्ड क्यामेरा अनिवार्य गर्नुपर्ने, सीमामा डिजिटल इन्डिकेटेड चेकपोस्ट स्थापना गर्न, सवारी तौल अनुगमनका लागि धर्मकाँटा व्यवस्थापन गर्ने तथा पुराना र म्याद सकिएका सवारी साधन हटाउन स्क्र्याच नीति ल्याउनु पर्ने सुझाव पनि बैठकमा प्रस्तुत गरिएको थियो। यसैगरी विद्यालय तहको पाठ्यक्रम ट्राफिक नियम समावेश गर्नुपर्ने, निगरानीको लागि ड्रोन र रोबोटको प्रयोग बिस्तारै गर्नुपर्ने तथा सीमा नाकाबाट नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनहरूको भारवाहन क्षमतामा कडाई गर्नुपर्ने बताए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी समानुपातिक सांसद सृष्टि भट्टराईले सामाजिक सञ्जालमा भाइरल भइरहेको आफ्नो एउटा भिडियोको सम्बन्धमा स्पष्टीकरण दिएका छन्। सांसद भट्टराईले गुडाइरहेको कारको झ्यालबाट बाहिर निस्किएर रमाइलो गरिरहेको भिडियो सार्वजनिक भएपछि उनले शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी छन्। सांसद भट्टराईले उक्त भिडियो हालको नभई आफू सार्वजनिक जिम्मेवारी र सरकारी नियुक्तिमा आउनुभन्दा धेरै अघिको भएको प्रश्न पारेकी छन्। यो भिडियो मेरो हालको सार्वजनिक जिम्मेवारी वा सरकारी नियुक्ति पूर्वको निजी समयको सम्बन्धित रहेको कुरा स्पष्ट गर्न चाहन्छु उनले भनेकी छन्। उक्त समयमा आफू सवारी चालक नभई यात्रुको रूपमा रहेको र एक सामान्य निजी क्षणलाई रमाइलोको रूपमा कैद गरेको उनले बताएकी छन्। सार्वजनिक पदमा रहँदैमा निजी जीवन सकिँदैन, नागरिकहरूको चासोलाई सम्मान गर्ने उल्लेख गर्दै उनले सार्वजनिक पद धारण गरेको व्यक्तिले पनि आफ्नो निजी जीवन जिउने अधिकार राख्ने तर्क गरेकी थिइन्। उनले लेखेकी छन्, सार्वजनिक पदमा रहँदैमा व्यक्तिको आफ्नो निजी जीवनमा सामान्य क्षणहरू जिउने अधिकार गुमाउँदैन। म सार्वजनिक पदमा रहे पनि सोभन्दा पहिले एक नागरिक हुँ र मेरो पनि व्यक्तिगत स्वतन्त्रताको अधिकार छ। भिडियोमा देखिएको गतिविधि ट्राफिक नियम र सडक सुरक्षाको दृष्टिकोणले उपयुक्त नहुन सक्ने कुरालाई उनले स्वीकार गरेकी छन्। उमेर र उत्साहका कारणले विगतमा यस्तो व्यवहार भएको हुन सक्ने भन्दै उनले यसलाई आलोचना भन्दा पनि सचेतनाको अवसरको रूपमा लिन आग्रह गरेकी छन्। विगतमा यस्ता अनुभवबाट सिक्दै भविष्यमा स्वयंले पनि यस्ता गतिविधि दोहोऱ्याउने छैन उनले प्रतिबद्धता जनाएकी छन्। सांसद भट्टराईले एउटा छोटो र पुरानो भिडियोको आधारमा कसैको चरित्र र जिम्मेवारी बोधको मूल्याङ्कन नगर्न आग्रह गर्दै व्यक्तिको कार्य सम्पादन, व्यवहार र समग्र योगदानलाई हेर्न उपयुक्त हुने उनको भनाइरहेको छ। आफू आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको र जनताको विश्वासलाई सम्मान गर्दै इमानदारिताका साथ काम गरिरहेको उनले बताएका छन्। राष्ट्रभित्र युवा र प्रभावशाली सांसदहरूको रूपमा चिनिने भट्टराईले आफ्नो बचाउ गर्दै शुभेच्छुकहरूलाई धन्यवाद समेत दिएकी छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सांसद रहेका तीनजना प्रदेश सभापतिको प्रतिस्पर्धामा पराजित भएका छन्। नुवाकोट 2बाट प्रतिनिधि सभा सदस्य बनेका डाक्टर अच्युत लामिछाने, नवलपुर 1बाट निर्वाचित राजन गौतम र कञ्चनपुर 1बाट सांसद बनेका जनकसिंह धामी पार्टीको प्रदेशको मूल नेतृत्वमा पराजित भएको देखिएको छ। लामिछाने बागमती, गौतम गण्डकी र धामी सुदूरपश्चिममा सभापतिको पदमा चुनावी प्रतिस्पर्धामा उक्त पदमा पुग्न सकेन। लामिछाने र गौतम यसअघि प्रदेश सभापतिको जिम्मेवारीमा थिए, साथै दुवैजना प्रदेशको संस्थापक सभापति समेत रहेका छन्। बागमतीका निवर्तमान सभापति लामिछानेलाई उनकै समितिमा रहेका पूर्व प्रवक्ता उत्सव अर्यालले पराजित गरे। अर्यालले लामिछानेलाई 2 मतले अन्तरले पछाडि पारेका थिए। बागमतीमा निर्वाचित सभापति अर्यालले 416 र लामिछानेले 414 मत पाएका थिए। गण्डकीका निवर्तमान सभापति गौतम फराकीले मतान्तरले पराजय भोगेका छन्। गौतमलाई उनकै समितिका महामन्त्री पदमा रहेका नवीन त्रिपाठीले ठूलो मतान्तरले पराजित गरेका छन्। गण्डकीको सभापति पदमा गौतम त्रिपाठी, माधव कणेल र हरिबहादुर कार्कीले प्रतिस्पर्धा गरेका थिए।
निर्वाचित त्रिपाठीले 234 मत ल्याएर विजय हुँदा गौतमले 182 मत पाए। अरू दुईजना उम्मेद्वार कर्णेलले 11 र कार्कीले जम्मा 2 मत मात्रै ल्याएका थिए। रासपाको विधान अनुसार प्रदेश सभापतिमा निर्वाचित हुन सरदर मतको 50% मत कटाउनु पर्दछ। कुनै पनि उम्मेद्वारले पहिलो चरणमा 50% मत कटाउन नसके दोस्रो चरणमा मतदान हुने व्यवस्था छ। गण्डकीमा सभापति प्रतिस्पर्धा गरेका गौतम पहिलो चरणबाटै प्रतिस्पर्धाबाट बाहिरिएका छन्। बागमती र गण्डकीमा संस्थापक सभापति पराजित हुँदा सुदूरपश्चिममा भने संस्थापक सभापति सोही पदमा कायम रहेका छन्। सुदूरपश्चिममा प्रकाश विष्टले संसद पदमा रहेको जनकसिंह धामीलाई हराएका छन्। निर्वाचित विष्टले 385 मत प्राप्त गरेका थिए। उनका प्रतिस्पर्धीले 154 मतमा चित्त बुझाउनु परेको अवस्था देखिएको छ। गत निर्वाचनमा कैलाली एकबाट उम्मेद्वारको आकांक्षी रहेका विष्टलाई रासपाले टिकट दिएको थिएन। विष्टको क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीको व्यक्तिलाई ल्याएर उम्मेद्वार बनाइएको थियो। उनले त्यस क्षेत्रबाट रासपाको उम्मेद्वार कोमल गेवाली निर्वाचित भएका थिएन। रासपाले प्रदेश समितिको आकार फरक फरक हुने गरी विधानमा व्यवस्था गरेको छ। कोशीको 61, मधेसको 59, बागमतीको 65, गण्डकीको 47, लुम्बिनीमा 57, कर्णालीमा 41 र सुदूरपश्चिममा 43 सदस्य प्रदेश समिति बनाउने विधानले प्रावधान गरेको छ।